अनि यता फेरि आरतीले खुपै लाएर केही छैन भन्छन् नि, जेठानी दिदीले हामी आउँदा केही पनि ल्याएन भनेर यत्रो मुख बनाएर बसेकी छन्। जब काठमाडौँबाट आउँदा पनि अमेरिकै गएर आएको झैँ गरेर सबैलाई कोसेली पात ल्याइदिनु पर्ने भन्छन्। मुकेशले भने दाइ भाउजू कहीँ गएर आउनुभयो भने केही न केही नलिकन आउनुहुन्न, त्यही भएर भन्नुभएको हो नि भन्छन्। अनि त्यसपछि आरतीले तिम्रो भाउजू कस्ती छन् मलाई थाहा छैन कि क्या हो, कस्ती छ खुब त्यो, अघि मैले त्यहाँ भाँडा माझ्दाखेरि भएन अरे, जुठो गएन अरे, भित्रैसम्म हात हालेर मस्काउनु पर्यो अरे, मैले कुचो लाउँदाखेरि कुचो लाएको भएन भन्ने, लिप्दा लिपेको भएन भन्ने, मैले केही गरे पनि जस नदिने, मैले काम गरेको त देख्दै नदेख्ने, अनि यस्तोसँग म कसरी बस्न सक्छु, म त बस्नै सक्दिनँ, म त काठमाडौँ जाने हो भन्छन्। आरतीले यसरी घरिघरि काठमाडौँ जान्छु भनिसकेपछि अनि मुकेशले भने होइन कि तिमीले के भनेको हो के, 2-4 दिन चुप लागेर बस न, अनि त्यसपछि सोचौला के गर्ने भनेर भनेका थिए। आरतीले रिसाउँदै तिमी सोचेरै बसिरहेको, म सुत्छु भनेर सिरक सिरक तानेर मुख छोपेर सुत्छिन्। अनि मुकेशले चाहिँ आरती नरिसाउ न भनेर फकाउन खोज्दै थिए, झन् रिस देखाएर नकराउ है तिमी यहाँ धेरै बढी नभऊ भन्दै उल्टै मुकेशलाई थर्काउँछिन्। अनि मुकेश पनि त्यहीँ आडामा यसो सुत्नलाई सिरक तानेका थिए। अझ आरती त रिसाएर यस्तो जाडो छ खुरुक्क अर्को ओढ्नी ल्याएर ओढेर सुत भनेर सबै सिरकहरू तानेर आफैले ओढ्छिन्। अनि बिचरा मुकेश त्यत्तिकै उठेर बस्छन् अनि टाउको समात्छन्। मनमा केही कुराहरू सोचिसकेपछि अनि फेरि त्यत्तिकै केही पनि नओढिकन पल्टिन्छन्। आफ्नो बुढीको यस्तो व्यवहार देख्दा बिचरा मुकेश भने एकदमै निराश हुन्छन्। एकछिनसम्म उठेर बस्छन्, टाउकामा हात लाउँछन्, के गरौँ र कसो हुन्छन्, अनि फेरि त्यत्तिकै कपडै नओढिकन सुत्छन्। भोलिपल्ट बिहान आमा र कान्छी पानी बोकेर आउँदै थिए। साइली पनि त्यही बाटो छेउमा खर काट्दै थिइन्। अनि यसरी आमा बिस्तारै बिस्तारै आएको देखेर कान्छीले भने आमा तपाईँलाई गाह्रो भयो कि क्या हो भनेर सोधेकी थिइन्। अनि आमाले भने भएको छैन भएको छैन, आऊ आऊ बिस्तारै आऊ, बिस्तारै त घरसम्म पुगौँला नि भन्दै पानी बोकेर जान्छिन्। साइलीलाई त्यही बाटोनिर खर काटेको देख्छिन्, पुर्लुक्कै हेरेर सासू केही पनि नबोलिकन खोक्दै जान्छिन्। साइली पनि सासूलाई परक्क आँखा बटारेको जस्तो गर्छिन्। अनि त्यसपछि आरतीले साइलीलाई देखेर दिदी के हो तपाईँ त घरतिर पनि एकछिन एकछिन एकछिन, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर अहिलेसम्म भिडियोमा लाइकै गर्नुभएको छैन। तपाईँहरूको एक लाइकले हाम्रो हौसला बढ्ने गर्छ, त्यही भएर यो भिडियोमा पनि लाइक गरेर 500 प्लस पुर्याइदिनुहोस् है। आशा छ तपाईँहरूले हाम्रो यो अनुरोधलाई स्वीकार्नुहुनेछ। आउनुहुन्न सन्चै हुनुहुन्छ भनेर सोध्छिन्। अनि साइलीले पनि अँ सन्चै छु तिमीहरू भनिसकेपछि अनि आरतीले भने हामी पनि सन्चै छौँ भन्छन् र कहिले आउनुहुन्छ घरतिर भनेर सोधेकी थिइन्। साइलीले आउँला नि भरे भोलितिर भन्छन्। अनि त्यसपछि आरतीले ल दिदी हामी हुँदै आउनु न है, भेटघाट गर्न पनि गाह्रो भयो, अहिले म गएँ भनेर जान लागेकी थिइन्। उताबाट भने तुलसा आउँछिन्। ठ्याक्कै सासू नजिकै आइसकेपछि सासूले भने तुलसा भनेकी थिइन्। तुलसा भने बोल्दै नबोलिकन हातमा हाँसी लिएर त्यतै तलतिर आउँछिन्। अनि यसो तल आइसकेपछि आरती भने यसो उता जान लागेकी थिइन्। ठ्याक्कै साइली भए थियौँ गएर उभिन्छिन्। अनि तुलसाले त साइली के हो तिमी त आज भोलि घरतिर पनि आउँदैनौ, के हो कुरो भनेर सोधेकी थिइन्। अनि साइलीले के हुनुहुन्न दिदी, अब आमाले पर्दैन त्यो घर जानको लागि, त्योसँग बस्नु परेको छैन, तँलाई अर्कै केटो खोजेर बिहे गरिदिन्छु, न केही कमाइ छ न केही इलम छ, त्यस्तोसँग जिन्दगी कसरी जान्छ भन्छिन्। आमाको वचन कसरी काट्नु भनेकी थिइन्। यो कुरा आरती सुनेर अबुई के भन्नुभएको दिदी तपाईँले, अनि तपाईँले के भन्नुभयो त भन्छिन्। अनि साइलीले अब आमाको निर्णय हो, मैले कसरी काट्न सक्छु र आमाको बोली भन्छिन्। अनि तुलसाले अनि तिमीले के भन्छौ त भनेकी थिइन्। अनि त्यसपछि त साइलीले अर्को बिहे त गर्दिनँ होला दिदी, तर त्यो घरमा कसरी फर्केर आउनु, अस्ति बुढा लिन आउँदाखेरि पनि आमाले खुब कराइन्, रिस देखाइन्, अब म पनि बुढासँग गएको भए हुन्थ्यो, उल्टै थर्काएर पठाएँ, अब मैले कसरी आउनु त्यो घरमा भन्छिन्। अनि त्यसपछि त तुलसाले आउनु पनि परेको छैन साइली, तिमी नआऊ, हामी तिनटैले एकैचोटि त्यो घर छोडिदिउँ त, अनि बल्ल यिनका आमा छोराले थाहा पाउँछन् बुहारीहरूले कतिको घर सम्हालेका रहेछन्, बुहारी नहुँदा कस्तो हुन्छ भनेर भन्छिन्। त्यति भनिसकेर तुलसाले ल ल म त गएँ है, अहिले फेरि तिनटी बुहारीहरू थुतुनो जोडेर कुरा काटेका छन् भन्छिन् भन्दै सासूतिर हेरेर घाँस काट्न तलतिर जान्छिन्। अनि आरती पनि ल दिदी म पनि गएँ भनेर पानी लिँदै जान्छिन्। बिचरी आमा भने सकि नसकी पानी बोक्दै जाँदै गरेकी थिइन्। अलि तल पुगिसकेपछि तुलसाले फर्किएर सासूतिर हेर्छिन् अनि फेरि केही पनि नबोलिकन घाँस काट्न जान्छिन्। यता आमा बिस्तारै बिस्तारै पानी लिएर जाँदै थिइन्, खोक्दै थिइन्, उनलाई स्यास्या पनि भएको हुन्छ। अनि यो कान्छी कहाँ हराइ त खै, त्यसलाई त गाह्रो भयो कि क्या हो भन्दै आफू भने बिस्तारै बिस्तारै जान्छिन्। अनि पिँढीमा यसो पानी राखेकी थिइन्, उनलाई त एकदमै गाह्रो हुन थाल्छ, दम बढ्छ, स्याहा स्याहा हुन्छिन्। त्यही पिँढीमा यताउति मडारिँदा मडारिँदै ल्याएको पानी जति पनि सबै पोकिन्छ। हुँदा हुँदै त आमा त त्यही पिँढीमै ढल्छिन्। केही बेरपछि शिव कतैबाट आएका थिए। अनि आमालाई त्यस्तो देखेर ए आमा ए आमा भन्दै आमालाई उठाउन खोज्छन्। अनि चन्द्रे मुकेश यता आऊ न, आमालाई के भयो भनेर चिच्याउँछन्। चन्द्रे पनि यता गोठतिरबाट बिस्तारै हजुर दाई भन्दै आउँदै थिए। आमालाई त्यस्तो देखेपछि त आत्तिँदै आउँछन्। मुकेश पनि ठ्याक्कै आइपुग्छन्। तिनवटा दाजुभाइ मिलेर आमा आमा भन्दै उठाउन खोज्छन्। आमालाई एकदमै गाह्रो भएको हुन्छ। अनि त्यसपछि त हस्पिटल लाने तयारी गर्छन्। शिवले आमालाई भुइँमा बोक्छन्, मुकेश पनि आमा आमा भन्दै रुँदै पछि पछि लागेका थिए। तिनटै दाजुभाइ यसो उता गएका थिए। अनि शिवले भने, बाबु म आमालाई हस्पिटलतिर लिएर जाँदै गर्छु, अब मसँग पनि अलिअलि पैसा छ, तँसँग छ भनेर सोध्छन्। अनि चन्द्रले मसँग पैसा छैन भनिसकेपछि गाउँमा कसैसँग सरसापट गरेर भए पनि स्वास्थ्य चौकीतिर पैसा लिएर आइज, म र कान्छोले आमालाई लिएर जाँदै गर्छौँ भन्दै उनीहरू जाँदै गर्छन्। अनि दाइले त्यसरी तैँले कसैसँग भए पनि सरसापट गरेर लिएर आइज भनिसकेपछि चन्द्रे कोठामा पसेर कहिलेकाहीँ त साइलीले पैसा राखेकी हुन्थे भनेर छामछाम छुमछुम गर्न लाग्छन्। अनि यत्तिकैमा साइलीको थैली भेटिन्छ। थैली भेटिँदा त चन्द्रे खुसी भएका थिए आमाको उपचारको लागि पैसा भेटियो भनेर। तर थैली खोल्दाखेरि जम्मा 150 रुपियाँ हुन्छ। अनि त्यसपछि त चन्द्रे एकदमै रुन थाल्छन्, थुइक्क मेरो जिन्दगी कस्तो जिन्दगी पाएछु, आमा बिरामी हुँदाखेरि उपचार गर्न समेत खुबी छैन ममा भन्दै रुँदै बेसरी चित्त दुखाउँछन्। अनि त्यसपछि गाउँतिर पैसा सापट्टि माग्न जान्छन्। धेरैजनासँग पैसा मागिसक्दा पनि कसैले छ भन्दैनन्। सिरान घरे काकासँग माग्दा पनि मसँग छैन बाबु, हिजो मात्रै कसैले लग्यो भन्छन्। बिचरा चन्द्रले भने अलिअलि छ भने दिनु न, म त तपाईँसँग खुब आश गरेर आएको भनेका थिए। अनि सिरान घरे काकाले भएर पनि नदिए जस्तो मान्यौ कि क्या हो बाबु, अब गाह्रो साह्रो पर्दा त दिइहाल्थे नि, छैन भनिदिन्छन्। त्यसपछि त चन्द्रे निराश भएर जान्छन्। यता शिव र मुकेशले आमालाई लिएर जाँदै थिए। दुवैजना एकदमै आत्तिएका थिए। चन्द्रे भने कतै पैसा पाइन भनेर एकदमै निराश हुँदै त्यही डिलमा बसिरहेका थिए। टाउकामा हात लगाएर के गरौँ र कसो गरौँ भएर सोचिरहेका थिए। यत्तिकैमा साइली आफ्नो गरगहना लिएर त्यहीँ आइपुग्छिन्। अनि त्यसपछि त बुढो लाउ यो गरगहना बेचेर आमाको उपचार गर भन्दै दिन्छिन्। अनि यसरी साइलीले आफूलाई गाह्रो परेको बेलामा सहयोग गरेको देखेर चन्द्रे भने एकदमै खुसी हुन्छन्। अनि त्यो साइलीको गरगहना लिएर दौडिन्छन्। अनि त्यसपछि त यसरी चन्द्रे आमाको उपचार गर्न पाए भनेर खुसी भएर गएको देखेर साइली पनि एकदमै खुसी हुन्छिन्। शिव र मुकेश भने अलि तलै पुगिसकेका थिए। अनि चन्द्रे पनि दौडिँदै दौडिँदै गएका थिए। अनि अलि माथि डाँडामा पुगेर ठुल्दाई एकान्छा आमाको उपचारको लागि साइलीले आफ्नो गरगहना दिएकी छ, अब यही बेचेर उपचार गर्नुपर्छ, आमाको उपचार हुन्छ, तपाईँहरू चिन्ता नमान्नु है भन्दै चिच्याउँछन्। अनि त्यसपछि दुवैजना खुसी हुन्छन् र ल ल बिस्तारै आइज बिस्तारै भनेर दाइले पनि भन्छन्। अनि मुकेशले पनि बिस्तारै आउनु है दाइ भन्छन्। चन्द्रे भने खुसी हुँदै दौड्दै दौड्दै आएका थिए। यत्तिकैमा त चन्द्रलाई ठेस लाग्छ अनि चन्द्रे त भिरबाट खस्छन्। यसरी चन्द्रे भिरबाट खसिसकेपछि शिव पनि अनि मुकेश पनि चन्द्रे भन्दै चिच्याउँछन्, रुन थाल्छन्। बल्ल बल्ल चन्द्रेले आमाको उपचार गर्नको लागि साइलीसँग गहना लिएर जाँदै थिए। तर हेर्नुहोस् त चन्द्रे नै भिरबाट खसेका छन्। अब के चन्द्रेले आमाको उपचार गर्न पाउलान् त? अब यसरी आफ्नो दुःखमा काम लागिसकेपछि अब भने चन्द्रे र साइलीको फेरि मिलन होला त, या फेरि साइलीकी आमाले अरू केही षड्यन्त्र गरेर फेरि चन्द्रे र साइलीलाई छुटाइदेलिन् त? जान्नको लागि अर्को एपिसोड अवश्य हेर्नुहोला। तपाईँहरूलाई सकस सिरियलको यो भाग कस्तो लाग्यो अनि सकस सिरियलका कुन कुन कलाकारहरू तपाईँहरूलाई एकदमै मनपर्छ, आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।